गरिब लाटो निम्का हुँ, मेरो छोरा पनि छैन। क्यान्सर भनेर डाक्टरले पत्ता लगाएर अब 20-22 लाख खर्चहरू चाहिन्छ भनेर भन्नुभएको छ डाक्टरले मलाई। उपचार गरियो, अब पैसा सिद्धियो, अब ज्यानै बित्ने बेला भइसक्यो दबाई टुटेपछि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग एकजना बिरामी हुनुहुन्छ, बुवा पुस्ता हुनुहुन्छ उहाँ, र उहाँसँग आज के भएको रहेछ बुझ्न चाहन्छु। नमस्कार हजुर, स्वागत गरेँ हजुरलाई।
मेरो शुभ नाम नर बहादुर राई, लिम्चुङबुङ गाउँपालिका वडा नम्बर 5 मेरो घर। म अहिले बिमार भएको 1.5 वर्ष 2 वर्ष हुन आँटिसक्यो।
बिरामी चाहिँ के बिरामी हुनुभयो?
बिमारी मेरो क्यान्सर बिमारी भनेर हस्पिटलदेखि भनेको, अहिले त्यही क्यान्सर बिमारको उपचार गर्नलाई पहुँच नपुगेर दुखी भएर मेरो छोरा छैन, छोरी छोरी हो, छोरी छोरी अब 4 बहिनी छोरीमा एउटा कान्छी छोरी पढिरहेछ, 3 बहिनी छोरी कुटुम्ब लाएर कुटुम्ब घरतिर। अनि म अहिले मेरो जिउलाई उपचार नपुगेर म यस्तो बेहालतमा म भइरहेछु।
के को क्यान्सर रहेछ?
के क्यान्सर भनेको छ, पेटको तल्लो पेटमा पुगिसकेको छ, ठुलो पेटमा छ भनेर हस्पिटलमा भन्थ्यो। अहिले दबाई पानी गरिरहेको, दबाई पानी पनि पहुँच नपुगेर मेरो दबाई पानी टुटेर अहिले म बेहालत भइरहेछु।
किमो चढाइरहेको छु भन्नुभयो होइन?
हजुर,
खास कतिचोटि किमो चढाउनु भयो, कति खर्च लाग्ने रहेछ, डाक्टरले के भन्नुभएको छ, तपाईँसँग के छ त्यस्तो रिपोर्ट चाहिँ?
किमो दुईचोटि चढाइदिइसक्यो, अनि आइराख्नुपर्छ भन्छ। अब हस्पिटल पसेपछि
फेरि अरू किमो पनि चढाउनु पर्छ भन्नुभयो डाक्टरले।
अरू किमो पनि चढाउनु पर्छ भन्छ, अरू के अब बिस्तारै थाहा हुन्छ भन्छ।
किन तपाईँ किन जानु भएन?
अहिले
पैसै नभएर, आर्थिकै समस्याले जानु भएन?
पैसा आर्थिक समस्याले मलाई फागुन 17 गते नै फेरि बोलाएको थियो। म मेरो खर्च नपुगेर, खर्च नभएर अहिले म छोरी ज्वाइँकोमा सुतेर बसिरहेको छु। यस्तो बेहालत बिखर्ची भएर ज्वाइँहरूले अब सक्दो गर्यो, कुटुम्बको छोराले, अब त्यहाँभन्दा कति गर्नु। अनि अब ज्वाइँहरू पनि नसक्ने भएर म दबाई गर्नु हस्पिटल जानलाई पनि खर्च नभएर यस्तो भइरहेको छु। छोरी ज्वाइँकोमा बसिरहेको छु म।
छोरा छैन भन्नुभयो, दुःख लाग्छ तपाईँलाई होइन?
हजुर, मेरो छोरा छैन।
यतिखेर यो बिराम भएको बेला आफ्नो छोरा नहुँदाको पीडा तपाईँलाई छुट्टै छ।
हजुर हजुर, मलाई यस्तो पिर छ सर, यस्तो दुःख पीडा छ।
अरू के भन्नुभयो डाक्टरले, कति खर्च लाग्ने हो, कसरी ठिक हुन्छ, के भन्नुभयो तपाईँलाई?
यस्तो यति त्यति लाग्छ भनेको छैन। अब जाँदाखेरि खर्च भइन्जेल पछि हो। अब मागेको जति लेखेको जति दबाई पैसा भइन्जेल किनेर उपचार गरियो, अब पैसा सिद्धियो, अब ज्यानै बित्ने बेला भइसक्यो। दबाई टुटेपछि मेरो बेठा बल्झिन थाल्यो।
दुईचोटिमा कति जति लाग्यो खर्च तपाईँको किमो चढाउँदा? खास गरी
दुईचोटिमा त्यस्तै सबै मोटामोटी हिसाबमा 3 भन्दा अलि उकालो गइसक्यो होला।
3 लाखभन्दा बढी खर्च भइसक्यो तपाईँको
3 लाखभन्दा बढी खर्च भइसक्यो।
दुईचोटि किमो चढाउँदै।
हजुर, दुईचोटि किमो चढाउँदाखेरि
अब पनि दुईचोटि अझै पनि चढाउनुपर्छ भन्नुभएको छ।
हजुर त्यस्तो भन्नुभएको छ। हस्पिटलको अब रिपोर्टहरू दिएको रिपोर्ट यहीँ छ सर।
तपाईँको एक्सरे पेपरहरू र त्यो सबै औषधिको लगायत कागजहरू छ, औषधिहरू पनि छ तपाईँसँग होइन?
हजुर छ सर।
जस्तै योभन्दा अगाडि तपाईँ बिरामी हुनुभन्दा अगाडि खास के पेसा गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी जीविका चलाइरहनु भएको थियो तपाईँले?
मेरो पेसा त सर किसानी मान्छे, मेरो किसानको हलो कोदालो घाँस गोठाले त्यही हो है मेरो पेसा।
त्यसरी जीविका चलाउँदै हुनुहुन्थ्यो।
हजुर, त्यसरी जीविका छ।
एक्कासी यो खालको रोग लाग्यो तपाईँलाई।
हजुर, 81 अहिले गरे सर यस्तो मलाई रोगले सतायो,
त्यो बेला पनि अब खेती किसान गरेर तपाईँले कोही अलिअलि पनि सम्पत्तिहरू जोड्नु भएन।
जोडिएन सर, खानेलाई पुगेन, त्यही त साउ काटेर वर्षौँ काट्नु पर्यो।
अहिले तपाईँले खर्च गर्नुभएको सबै ऋणहरू काटेर गर्नुभयो या सहयोगहरू कसैले दिनुभयो कि कसरी?
गाउँघरमा सहयोग दिएको, म आफूसँग त आफ्नो पुँजी भए पो सबै गाउँघर नलनाता इष्टमित्र ससुरालीहरूले सबैले आफ्नो सोख अनुसारको सबैले मलाई साथ सहयोग दिएर आएको।
अलिअलि उहाँहरूले गर्न सक्ने गर्नुभयो।
हजुर
अब तपाईँको विकल्प नरहिसकेपछि चाहिँ तपाईँलाई चाहिँ अब होइन मिडियामा पनि बोलौँ वा कसैले अलिअलि सहयोग गर्ने पो हुन्छ कि भन्ने आशाले तपाईँ बोल्दै हुनुहुन्छ आज।
हजुर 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 सर।
के भन्नुहुन्छ तपाईँ हाम्रो जुन भिडियो हेर्नुहुने आम दर्शकहरूलाई चाहिँ के अनुरोध गर्नुहुन्छ?
हजुर, अब के गर्नु, मेरो आर्थिक छैन, आर्थिक कमजोरी भएकोले गर्दाखेरि अब सर तपाईँहरूले मलाई बचाउनु उपायहरू सक्नुहुन्छ भने मलाई आशाधारामा बचाइदिनुहोस् भन्ने तपाईँहरू संस्था।
तपाईँलाई बाँच्ने रहर चाहना छ, तर तपाईँसँग आर्थिक अवस्था कमजोर भएको कारणले तपाईँले अनुरोध गर्दै हुनुहुन्छ आम दर्शकहरूलाई।
हजुर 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 सर, मेरो दाजुभाइ छरछिमेकी नलनाता इष्टमित्र ससुराली सबैले गरिसक्नुभयो। त्यस खर्चले नभ्याएर 5-6 लाख खर्च भइसक्यो। र पनि अब मेरो उपाय नभएपछि, छोरी ज्वाइँको पनि उपाय नभएपछि डाक्टरले मलाई भनेको छ 20-22 लाख अरू खर्च चाहिन्छ, बाँच्न चाहिँ बाँच्छौ भनेर मलाई त्यस्तो भन्नुभएको छ डाक्टरले। र अहिले म मेरो मागपत्र यही छ, बचाउनुहुन्छ भने मेरो आशा छ। र मेरो आर्थिक कमजोरी भएको कारणले गर्दाखेरि म बोल्न पनि सक्दिनँ। म गरिब लाटो निम्का हुँ, मेरो छोरा पनि छैन, बुढाबुढी दुईजना छौँ, तिनजनाको परिवार छौँ अहिले। मेरो यस्तो हालत भइरहेछ। मलाई मेरो बिमार क्यान्सर भनेर डाक्टरले पत्ता लगाएर अब 20-22 लाख खर्चहरू चाहिन्छ भनेर भन्नुभएको छ डाक्टरले। मलाई बचाइदिनुहोस् यहाँहरूले, मलाई माग मेरो यही छ, मलाई बचाइदियो भन्ने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।